नमस्कार, वयं राष्ट्रे जागृयाममा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी यहाँहरूलाई लगातार पछिल्लो समय नेपाल र भारत बीचको सीमा विवाद र त्यसको साथसाथमा नेपाली राष्ट्रियतासँग जोडिएका विविध पाटोहरूलाई समेटिराखेका छौँ। यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ, पछिल्लो समय सरकारले निशान छाप परिवर्तनको लागि संविधान संशोधनको तयारी गरिराखेको छ र संविधान संशोधनको तयारी सरकारले एकातर्फबाट गरिराख्दाखेरि त्यो विषयवस्तुकै समानान्तर हुने गरी अन्य दुईवटा संविधान संशोधनका विधेयकहरू पनि, गैर सरकारी संविधान संशोधनका विधेयक पनि दर्ता भएको भन्ने कुरा आइराखेको छ। हुन त सरकारले जेठ 14 गते नै संविधान संशोधनको विधेयक पेश गर्ने संसदमा भन्ने कुरा आइराखेको थियो, तर त्यो 18 गते मात्र पेश भयो र त्यस लगत्तै 19 गते राजपा र समाजवादी पार्टीले संविधान संशोधन गर्नको लागि भनेर गैर सरकारी विधेयक दर्ता गराइसकेका छन् भने नेपाली कङ्ग्रेसका केही सांसदहरूले पनि, जो तराई केन्द्रित सांसद रहेका छन्, उनीहरूले पनि संविधान संशोधनको लागि 20 गते अर्थात् मङ्गलबार, गत मङ्गलबार चाहिँ संसदमा संविधान संशोधन विधेयक दर्ता गरिसकेको भन्ने कुरा आइराखेको छ। र यो समयमा संविधान संशोधनको लागि जुन संशोधनका प्रस्तावहरू दर्ता भइराखेका छन्, एकातर्फ देशले लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरेर परिमार्जित नक्सा, नेपालको जुन वास्तविक नक्सा थियो त्यो सार्वजनिक गरेको छ र त्यसलाई संविधानको अङ्ग बनाउनको लागि सरकारले त्यो पहल गरिराखेको छ र सम्पूर्ण दलहरू अथवा राष्ट्रिय सहमतिको प्रयास गरिराखेको छ भने अर्कोतर्फ संविधान संशोधनको मुद्दालाई यति बेला त्यो राष्ट्रिय सहमति अथवा निशान छाप परिवर्तन गर्नको लागि जुन संविधान संशोधन गर्न लागि छ त्यो नै विषयान्तर हुने तरिकाले नेपाली कङ्ग्रेस, राजपा र समाजवादीले पनि संविधान संशोधनको तयारी गरिराखेको अवस्थाले के यो स्वतःस्फूर्त रूपमा आइराखेको कुरा हो वा कसैको दबाव र प्रभावमा यो कुरा आइराखेको छ भन्ने विषय आजको दिनमा निकै पेचिलो विषय बनिराखेको छ र धेरैले यसमा आशंका पनि व्यक्त गरिराखेको अवस्था छ। आशंका किन पनि भने पछिल्लो समय जसरी भारतीय पूर्व प्रशासकहरूले नेपालमा रहेका भारतीय एसेटहरूको प्रयोग गर्दै नेपालमा जुन संविधान संशोधनको कुरा अथवा लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा जे जे कुराहरू आइराखेका छ त्यसलाई चाहिँ विषयान्तर गरौँ अथवा विलम्ब गरौँ भन्ने कोणबाट चाहिँ उताबाट कुरा आउनु र नेपालमा पनि त्यही कोणबाट कुराहरू आउनुले चाहिँ यसको के सामञ्जस्यता छ कि छैन, यो एकाअर्कामा सम्बन्धित छ कि छैन भन्ने कोणबाट पनि प्रश्न उठाइएको छ। यद्यपि आजको दिनसम्म नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले आफ्नो संसदीय दललाई निर्देशन दिइसकेको छ कि निशान छापको जुन त्यसलाई परिवर्तन गर्नको लागि संविधान संशोधनको लागि जुन प्रयास भइराखेको छ त्यसमा मतदान गर्नको लागि भने अर्कोतर्फ राजपा र सङ्घीय समाजवादीले पनि आजको दिनसम्म चाहिँ हामी यो जुन लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समावेश गरिएर जुन नक्सा सार्वजनिक भएको छ त्यसको पक्षमा छौँ र यदि संविधान संशोधनको प्रक्रिया आउँदै गर्दाखेरि चाहिँ त्यसको पक्षमा मतदान गर्ने भन्ने कुरा आइराखेको छ। तर त्यहीँभित्र पनि केही नेताहरू भने लगातार यसलाई चाहिँ निशान छाप परिवर्तनको लागि जुन संविधान संशोधन गर्ने भनेर भनिएको छ त्यसको एउटा पूर्व शर्तको रूपमा राख्नुपर्ने भन्ने कुरा आएको छ, जुन निकै नै डरलाग्दो विषयान्तर पनि गर्न खोज्ने र नेपालमा संविधान संशोधन र संविधानको अङ्ग बनाउन खोजिँदैछ जुन नेपालको परिमार्जित नक्सालाई सरकारको तहबाट र आम नागरिकको सम्मान गर्दै सरकारले त्यो कुरा ल्यायो, त्यसलाई पनि यो विषयलाई चाहिँ विषयान्तर गर्न खोजिँदैछ कि भन्ने कुरा आइराखेको छ। तर यहाँहरूलाई हामी यो विषयमा पनि तयार पारेको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि भारतीय मिडियाहरू पछिल्लो समय नेपालमा जसरी संसदमा नेपालको नयाँ नक्सालाई संविधानको अङ्ग बनाउनको लागि चाहिँ प्रयास भइराखेको छ त्यसबाट थप तिलमिलाइराखेको देखिएको छ भने उनीहरू नेपाललाई सन् 2015 को जुन नाकाबन्दीको स्थिति थियो त्यो पनि स्मरण गर्नको लागि आग्रह गरिराखेको स्थिति पनि अथवा एक प्रकारले भन्दाखेरि धम्की दिइराखेको स्थिति पनि छ। यो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ जुन भारतीय मिडियाहरूले नेपालको पछिल्लो क्रियाकलापको सन्दर्भमा जुन तरिकाले भारतीय नागरिकहरूलाई नै भ्रमित पार्ने हिसाबले सूचनाहरू सम्प्रेषण गरिराखेका छन् त्यही विषयलाई पर्दाफास गर्ने हिसाबले अथवा त्यसलाई चाहिँ काउन्टर गर्ने हिसाबले चाहिँ हामीले तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष।
भारतीय मिडिया अर्थात् दर्शकलाई भ्रमित पार्ने प्रोपोगान्डा मेसिन यति बेला नेपाललाई धम्क्याउँदैछन्। उनीहरू नेपाललाई सन् 2015 को नाकाबन्दीको स्मरण गराइरहेका छन्। नागरिकको पक्षमा सत्ता र शक्तिलाई प्रश्न गर्ने जिम्मेवारी बोकेको मिडिया अहिले सत्ताको चापलुसी र उग्र राष्ट्रवादको उन्मादमा व्यस्त छ। भारतीय मिडियाले के बुझ्नु आवश्यक छ भने नेपाल न भारत समक्ष सन् 2015 मा झुकेको थियो न त अब नै झुक्नेछ, तर पनि उनीहरू नेपालप्रति विष वमन गरिरहेका छन्।
नेपाल को पता है कि भारत से दुश्मनी लेना 2015 की तरह उस पर भारी पड़ सकता है, लेकिन चीन के बहकावे में आए नेपाल 2015 वाली फिल्म शायद एक बार फिर से देखना चाहता है।
भारतीय मिडियाको विषवमन नेपालले आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेसँगै सुरु भए पनि पछिल्लो समय झन बढ्दो छ। सरकारले नेपालको वास्तविक नक्सालाई संविधानको अङ्ग नै बनाउनका लागि संविधान संशोधनको प्रस्ताव पेश गरेपछि भारतीय मिडिया आत्तिएका हुन्। संविधान संशोधन प्रस्ताव पेश भएपछि उनीहरू तिलमिलाएका छन्। उनीहरूको त्यही तिलमिलाहट कहिले हाम्रा प्रधानमन्त्रीको अपमानको रूपमा झल्किन्छ त कहिले नेपाली नागरिकको अपमानमा।
क्योंकि नेपाल की संसद में एक ऐसा प्रस्ताव पेश किया गया है जो भारत नेपाल दोस्ती के दामन में एक बड़ा धब्बा साबित हो सकता है।
नेपालको परिमार्जित नक्सालाई संविधानको अङ्ग बनाउनका लागि नेपालको संविधान दोस्रो संशोधन विधेयक संसदमा प्रस्तुत भएपछि भारतीय मिडियामा कोकोहोलो झन तीव्र छ। औपनिवेशिक सोचले ग्रसित भारतीय मिडिया त्यतिबेला आश्चर्यमा परे जब नेपालले आफ्नो सम्पूर्ण भूमि समावेश गरी नेपालको वास्तविक नक्सा प्रकाशित गर्यो। नेपाल सरकारले भारतीय बल मिच्याई र अतिक्रमण विश्व सामु प्रस्तुत गरिदिएपछि लज्जित भारत नेपाललाई नै उल्टो आरोपित गरिरहेको छ। एकातिर भारतीय मन्त्रीहरू नेपाललाई भाइ भन्ने, अर्कातिर नेपाललाई दोषारोपण गर्ने उनीहरूको पुरानै कायदा हो। हाम्रो वास्तविक नक्सालाई नै लिएर भारतीय मिडियाले फैलाएको सबैभन्दा ठूलो झुट हो नेपालले चीनको उक्साहटमा आफ्नो वास्तविक नक्सा सार्वजनिक गर्यो भन्ने।
चीन की शह पर नेपाल ने भारत के खिलाफ हिमाकत की है। दरअसल नेपाल ने अपना नया नक्शा जारी किया है, जिसमें भारत के 395 वर्ग किलोमीटर इलाके पर दावा ठोका गया है।
सन् 2015मा नै भारत र चीन बीच लिपुलेख पास हुँदै धार्मिक तथा व्यापारिक नाका खोल्ने सहमति भएसँगै प्रधानमन्त्री सुशील कोइराला सरकारले दुवै देशलाई आफ्नो असहमति पत्र थमाइसकेको थियो। त्यसकारण नेपालले चीनको उक्साहटमा आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेको विषय झुट हो। दोस्रो, भारतीय मिडिया भनिरहेका छन् नेपालमा कम्युनिस्ट सरकार रहेको र उसले अति राष्ट्रवादी देखिनका लागि नेपालको वास्तविक नक्सा सार्वजनिक गरेको हो। यो पनि भारतीय मिडियाको अर्को झुट हो, किनकि नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसी आफ्नो संसदीय दललाई नेपालको वास्तविक नक्साको पक्षमा उभिनका लागि निर्देशन दिइसकेको छ र नेपालमा जुनसुकै सरकार भए पनि नेपालका प्रत्येक नागरिकको पहिलेदेखिकै माग थियो नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता हुनु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आम नेपाली नागरिकको भावनाको सम्मान गरेको हो। भारतीय मिडियाले फैलाएको तेस्रो झुट हो नेपालले नेपाल भारत सीमामा सेना परिचालन गरी सन् 1950 को शान्ति तथा मैत्री सन्धिको उल्लङ्घन गर्यो भन्ने। नेपाल भारत सीमामा सेना परिचालनको विषय नेपालमा कोरोना नियन्त्रणका सम्बन्धमा उठेको हो र यसको तत्कालका लागि लिम्पियाधुरा, लिपुलेख र कालापानीसँग सम्बन्ध छैन। तर भारतीय मिडियामा नेपालले नेपाल भारत सीमामा सेना परिचालन गरिएको जस्तो झुट फैलाउने काम भइरहेको छ।
नेपाल का भारत विरोधी मन सिर्फ इतने से ही नहीं भर रहा है। भारत के साथ तनाव को देखते हुए नेपाल ने अपने सीमा क्षेत्र में सेना की तैनाती को भी मंजूरी दे दी है।
भारतीय मिडियाले गरेको प्रचार हो नेपालमा रहेका कम्युनिस्ट पार्टी भारतसँग राजनीतिक, आर्थिक, सामाजिक र धार्मिक सम्बन्ध तोड्न चाहन्छन्।
हालांकि सदियों से हिंदुस्तान के दोस्त रहे नेपाल के मन में इस खोट के पीछे चतुर चीन की चाल को भी नकारा नहीं जा सकता है। चीन शुरू से ही नेपाल को भारत के खिलाफ भड़काने का काम कर रहा है। नेपाल की मौजूदा कम्युनिस्ट सरकार का सुझाव भी चीन की ओर हमेशा से रहा है।
नेपालको कम्युनिस्ट पार्टी मात्र होइन, सबै पार्टी भारतसँग सुमधुर सम्बन्ध नै चाहन्छन्। उनीहरूले भारतसँग समानताको आधारमा सम्बन्ध स्थापित हुनु पर्यो मात्र भनिरहेका छन्। नेपालका राजनीतिक दलभित्र फुट ल्याउने मनसायका साथ नै भारतीय सत्ताको आडमा भारतीय मिडियाले यस्तो दुष्प्रचार गरेका हुन्, जुन गलत मात्र होइन, राष्ट्रियताको सवालमा नेपाली राजनीतिक शक्तिलाई विभाजित तुल्याउने दूषित मनसायसहित गरिएको प्रचार हो। केही भारतीय मिडियाले जसरी आफ्ना दर्शकलाई भ्रमित पारिरहेका छन्, तर सबै भारतीय मिडियालाई एउटै डालोमा राख्न पनि मिल्दैन। भारतमै आनन्द स्वरूप वर्मा जस्ता पत्रकार पनि छन् जसले शक्तिको पक्षमा होइन सत्यको पक्षमा बोल्ने आँट गरेका छन्।
दर्शकवृन्द, यो भयो भारतीय सञ्चार माध्यमले आफ्नै दर्शकहरूलाई नेपालको सन्दर्भमा कसरी भ्रमित तुल्याइराखेका छन् भन्ने प्रसङ्ग। तर यसको साथसाथमा नेपालभित्रै पनि जसरी सरकारले निशान छाप परिवर्तन गर्नको लागि र जुन नयाँ परिवर्तित नक्सा छ त्यसलाई चाहिँ संविधानको अङ्ग बनाउनको लागि जसरी अगाडि बढिराखेका छ त्यसको विषयान्तर हुने तरिकाले र जुन हिजोको दिनमा पनि उठिराखेका संविधान संशोधनको कुराहरू थियो ती विषयहरूलाई फेरि बिउजाइएको छ। यो समयमै ती कुराहरू आउनुले के अर्थ राख्छ र आजको दिनमा यसको महत्त्व के छ र कुन कुन कुराको चाहिँ अहिले उठिराखेका अथवा संविधान संशोधनको कुराहरू आउँदै गर्दाखेरि पनि जुन गैर सरकारी विधेयकको रूपमा संसदमा दर्ता भएको छ यसको औचित्य के लगायत विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। चन्द्रकान्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
मैले यहाँबाट जान्न चाहेँ, अहिले जसरी सरकारले चाहिँ संविधान संशोधनको लागि जुन संशोधन प्रस्ताव दर्ता गरेको छ त्यससँगै जोडिएर दुईवटा फेरि अन्य प्रस्तावहरू पनि दर्ता, एउटा नेपाली कङ्ग्रेसका केही सांसदले दर्ता गर्नुभएको छ भने अर्कोतर्फ राजपा र समाजवादीले दर्ता गरिराखेको अवस्था छ। यहाँले संविधानविदको रूपमा चाहिँ यसलाई कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ र आम नागरिकले चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने?
पहिलो त यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब नेपालको संविधान संविधान सभाबाट जारी भएको संविधान हो। अब यो संविधान जड वस्तु हो, कुनै पनि धाराहरू संशोधन हुन सक्दैन भन्ने प्रश्न होइन। संविधान संशोधन नगरिकन यसले पूर्णता नै पाउँदैन। हिजो संविधान जारी गर्ने बेलामा छिमेकी मुलुक भारतले 7 बुँदा चाहिँ तिम्रो संविधानमा परेन, त्यस कारणले गर्दाखेरि त्यो बुँदालाई पनि तिमीले समेटेर संविधान जारी गर भनेर उसले एउटा हस्तक्षेपकारी भूमिका जस्तो डाइरेक्ट रूपमा र इन्डाइरेक्ट रूपमा उसले चाहिँ त्यो निभाएको अवस्था देखिन्थ्यो, जहाँ चाहिँ 7वटा बुँदा पनि उसले तेर्साएको अवस्था देखिन्थ्यो। जुन 7वटा बुँदा जुन तेर्साएको थियो, त्यो तेर्साएको बुँदालाई केही केही कुराहरू पहिलो संशोधनमा संशोधन भएर गए, जहाँ चाहिँ निर्वाचन क्षेत्र भूगोल र जनसङ्ख्या आधारमा हुनुपर्छ भनेर नेपालको संविधानले संविधान सभाबाट जारी गर्दाखेरि थियो। तर भारतको जुन 7वटा बुँदामध्ये एउटा बुँदा जनसङ्ख्या र भूगोलको आधारमा हुन्छ भनेर पहिलो संशोधन भयो। त्यसलाई नेपाल सरकारले प्रत्यक्ष मानो या मानेन भन्ने भोलि विश्लेषणको कुरा होला। अर्को निर्वाचन क्षेत्र पनि 20 वर्षमा चाहिँ पुनरावलोकन हुनुपर्छ भनेर उसले तेर्साएको थियो, त्यो अवस्थालाई पनि उसले मानेको अवस्था भएर पहिलो संशोधनमा नै संशोधन भयो। र जहाँसम्म 5वटा बुँदा बाँकी रहेका थिए त्यसमा मधेस केन्द्रित दलहरूले जुन दोस्रो संविधान संशोधन हुनुपर्छ भनेर 2074 सालमै ती 5वटा बुँदा जुन इन्डियाले प्रस्तावित गरेको थियो त्यसमा केही थपघट गरेर 5वटा बुँदा संविधान संशोधन हुनुपर्छ भनेर राजपा समेत या मधेस केन्द्रित दलहरूले ल्याएका थिए। तर त्यो संशोधन प्रस्ताव 2074 सालमै बहुमत दुई तिहाईबाट पास हुन सकेन, अस्वीकृत भएर गयो। हालाकि यसपटक अहिले नेपाल सरकारले नेपालको सीमारेखा लिपियाधुरा कालापानी र लिपुलेखसम्म हो भनेर राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्यो। सार्वजनिक गरिसकेपछि हालाकि धारा 4 ले नेपालको संविधान जारी हुनुभन्दा पूर्वको क्षेत्र र जारी भइसकेपछि पछिको क्षेत्र कायम भइसके पछाडि जतिसुकै क्षेत्र कायम भए पनि हामी संविधान संशोधन गर्नुपर्ने स्थिति थिएन। राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेपछि त्यसैबाट नै भोलि डायलग गरेर हाम्रो क्षेत्र प्राप्त गरेपछि स्वतः चाहिँ धारा 4 ले समेट्यो। तर नेपाल सरकारले यसलाई अगाडि बढ्दै निशाना छापमा जुन चाहिँ पहिला पुरानो नक्सा थियो लिपियाधुरालाई नसमेटेको, कालापानीलाई नसमेटेको या लिपुलेखलाई नसमेटेको, त्यसलाई पनि समेट्ने गरी नेपालको नक्सा चाहिँ संशोधन गर्ने गरी धारा 9 को अनुसूची 3 मा लाई प्रस्ताव लिएर आएको अवस्था छ। यो संशोधन गर्दाखेरि एउटा आधार बन्न सक्छ भोलि राजनीतिक रूपमा नेगोसिएसन गर्दा या डिप्लोमेटिक कूटनीतिक डायलग गर्दाखेरि पनि यसले एउटा आधार बन्न सक्छ। हालाकि अन्तर्राष्ट्रिय कानुनमा नेपालले सार्वजनिक गर्दैमा या संशोधन गर्दैमा या इन्डियाले सार्वजनिक गर्दैमा त्यो अन्तर्राष्ट्रिय सीमा रेखा अन्तर्राष्ट्रिय कानुनको आँखामा वैधानिक त हुँदैन, भोलि डायलग हुने हो। तर यसै बिचमा नेपाली काङ्ग्रेस र मधेसवादी जुन दलहरू छन् उहाँहरूले दुईटा प्रस्तावहरू गैर सरकारी विधेयकको रूपमा चाहिँ यो संशोधन प्रस्ताव आएको छ। यो आउँदाखेरि मलाई के लाग्छ भन्दाखेरि अहिले चाहिँ निशाना छापलाई मात्रै संशोधन गर्नुपर्ने भन्ने सरकारको या रुलिङ पार्टीको उद्देश्यले संशोधन विधेयक आयो, तर त्यसैमा चाहिँ गैर विधेयक चाहिँ गैर विधेयक आउँदाखेरि दुईटा पार्टीहरू या नेपाली काङ्ग्रेस अपोजिसन पार्टी छ र मधेस तराई केन्द्रित जति पार्टीहरू हुन्छ उहाँहरूले ल्याउनु भएको छ। यो ल्याउँदाखेरि सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो संविधान संशोधनै हुन सक्दैन भन्ने प्रश्न पनि होइन। यो संशोधन गर्दै गएर पूर्णता पनि दिने हो। त्यति हुँदाहुँदै पनि यसले जुन प्रस्तावित बुँदाहरू छन् त्यो प्रस्तावित बुँदामा तत्कालीन अवस्थामा र दीर्घकालीन अवस्थामा चाहिँ गम्भीर असर पार्ने, संविधानको सङ्घीयतालाई, समावेशितालाई र संविधानका मूल मर्मलाई पनि असर पर्ने खालका बुँदाहरू दुईटै गैर सरकारी विधेयकको रूपमा आएका छन्। यसलाई चाहिँ वास्तवमा मलाई के लाग्छ भने पहिलो चाहिँ अवस्थामा साँच्चीकै सरकारले चाहने हो भने या अपोजिसन दल या मधेस केन्द्रित दलहरूले संविधान संशोधन गर्नुपर्छ, तर यसको लागि एउटा उच्च स्तरीय संविधान संशोधन गर्ने आयोग गठन गरिसकेपछि त्यसले दिएको प्रतिवेदनको आधारमा के के बुँदा चाहिँ संशोधन गर्न सकिन्छ, के के बुँदा संशोधन गर्न सकिँदैन, या के के बुँदाले चाहिँ दीर्घकालीन असर पर्न सक्छ, या के के बुँदाले चाहिँ अल्पकालीन असर पर्छ।
जस्तो यहाँले उल्लेख गर्नुभयो नि दीर्घकालीन असर गर्ने खालका बुँदाहरू चाहिँ आजको दिनमा पनि जुन संशोधन गैर सरकारी विधेयकको रूपमा चाहिँ प्रस्तुत गरिएको छ, नेपाली कङ्ग्रेसको एउटा केमाले अथवा तराई केन्द्रित सांसदहरूले गरेका कुरा होस् अथवा राजपा र समाजवादी पार्टीले संयुक्त रूपमा, फेरि तिनै कुराहरू हिजोको दिनमा अस्वीकार गर्दै गर्दाखेरि कतै न कतै त्यो कुराहरू चाहिँ भारतको जुन कूटनीतिक नोटको रूपमा अथवा भारतले जुन आग्रह गरेको थियो त्यही अस्वीकार गर्दा नै नेपाली नागरिकले 6 महिनासम्म त्यो अमानवीय नाकाबन्दी पनि बेहोरेको अवस्था थियो। त्यसको आलोकमा चाहिँ यहाँले विश्लेषण गर्नुपर्दा कुन कुन त्यस्तो प्रावधान छ, जस्तो भाषाको कुरामा आइराखेको छ, नागरिकताको सन्दर्भमा चाहिँ त्यो दीर्घकालीन रूपमा असर गर्ने भन्ने कुरा पनि आइराखेको छ, कुन कुन चाहिँ छ आजको दिनमा जो चाहिँ दीर्घकालीन रूपमा नेपालको भविष्यको लागि चाहिँ त्यो घातक देख्नुहुन्छ यहाँ?
अब नेपालको भविष्यको लागि घातक हुने पनि केही छन्, केही चाहिँ राम्रा कुरा पनि छन्, नराम्रा कुरा सबै पक्ष छन् भन्ने पनि छैन, केही राम्रा छन् केही नराम्रा छन्। जस्तो भनौँ न, भाषा आयोगको सिफारिसमा सबै जति सिफारिस गरेको छ ती भाषाहरूलाई राष्ट्रभाषा या कामकाजी भाषाको रूपमा हुनुपर्छ, अनुसूचीमा राख्नुपर्छ भन्ने बुँदा चाहिँ भाषा आयोग कसले गठन गर्छ भन्दा सरकारले गठन गर्छ। सरकारले गठन गरेको आयोगले दिएको रिपोर्टमा यदि अनुसूचीमा राखिन्छ भने त्यो अनुसूची संविधानको पार्ट बन्छ र सरकारले संविधान संशोधन गरेको ठहरिन्छ। त्यस कारण यो प्राइमा फेसी रूपमा गलत छ। नेपाली काङ्ग्रेसले पनि यो बुँदालाई चाहिँ संशोधनमा ल्याएको छ, मधेस केन्द्रित दलहरूले पनि यही बुँदालाई ल्याएको अवस्था देखिन्छ। यी दुइटै गैर सरकारी विधेयकको रूपमा आउँदाखेरि वास्तवमा संविधानको स्पिरिटभन्दा बाहिर जान्छ। संविधानको संशोधन दुई तिहाई बहुमतले, सङ्घीय संसदको प्रत्येक सदनले दुई तिहाई बहुमतले पारित गर्नुपर्ने ठाउँमा सङ्घीय संसदलाई स्केप गरेर सरकारले भाषा आयोग गठन गर्ने, भाषा आयोगको रिपोर्टमा चाहिँ संविधान संशोधन भएर अनुसूचीमा राखियो भने संविधानको स्पिरिट र संसदीय शासन पद्धति र सङ्घीय संसदले गर्ने जुन चाहिँ धारा 274 को 2 बमोजिम जुनसुकै धाराहरू संशोधन गर्ने एउटा एक्सक्लुसिभ राइट छ, त्यो राइट चाहिँ खण्डित हुन सक्छ। पहिलो चाहिँ मेरो बुँदा नम्बर 1। दोस्रो बुँदा चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले उसको नागरिकता त्याग्ने कारवाही चलाएपछि उसले चाहँदा बित्तिकै नागरिकता दिने भन्ने चाहिँ त्यो व्यवस्था पनि सायद दुइटै गैर सरकारी विधेयकमा आएको अवस्था देखिन्छ। अब यसमा चाहिँ के देखिन्छ भन्दा यदि तत्कालै अवस्थामा विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेपछि उसले चाह्यो भने उसको डिस्क्रिसनरी पावर भयो एउटा। अर्को अङ्गीकृत नागरिकता भनेको चाहिँ नेपाल सरकारको संसारभरका जति पनि अङ्गीकृत नागरिक छन् नागरिकता हो, त्यो चाहिँ सरकारको डिस्क्रिसनरी पावर हुन्छ, न कि जसले चाहिँ नागरिकता लिने हो त्यसको चाहिँ डिस्क्रिसनरी पावर। त्यसै कारणले गर्दाखेरि यस्तो अवस्थामा हामी नागरिकता संशोधन विधेयक ऐन पनि आएको छ, त्यसमा अहिले छलफल चलेको के हो भन्दाखेरि कम्तीमा इन्डियामा 7 वर्ष पछाडि अङ्गीकृत नागरिकता दिन्छ भने नेपालमा पनि विदेशी महिलाहरू नेपाली नागरिकसँग विवाह गर्छन् भने त्यस्तो अवस्थामा 7 वर्ष पछाडि नागरिकता दिने, अङ्गीकृत नागरिकता दिने त्यो नेपाल सरकारले प्रदान गर्ने। यदि उसले नागरिकता त्याग्ने कारवाही चलाएको प्रमाण ल्याउँछ भने त्यतिखेर त्यो अवस्थामा दिन सक्ने भनेर 7 वर्षको एउटा चाहिँ कट अफ डेट पनि राखिएको अवस्था र त्यो सदनमा राज्य व्यवस्था समितिमा छलफल चलाइएको अवस्था छ। यो अवस्थामा तत्कालै दिने हो भने त विवाह गर्ने, तत्कालै नागरिकता दिने अनि डिभोर्स गर्ने, फेरि नेपालमै बस्ने भने यसले पनि दीर्घकालीन रूपमा असर पर्ने स्थिति देखिन्छ। जहाँसम्म अर्को राम्रो पक्षको कुरा गर्नुहुन्छ भने महिला दलित जनजातिहरूलाई चाहिँ हरेक राज्यका अङ्ग र राज्यका निकायहरूमा अब समावेशी प्रतित्व होइन, समानुपातिक प्रतित्व हुनुपर्छ जनसङ्ख्या आधारमा भन्ने जुन चाहिँ दुईटै पक्षले ल्याएको छ त्यो भने स्वागतयोग्य कुरा छ। किनभने दलित जनजाति, महिला, आदिवासी अथवा 8वटा क्लस्टर छ, त्यो क्लस्टरहरूलाई जनसङ्ख्या आधारमा राज्यका हरेक चाहिँ स्थानीय तह या प्रादेशिक या सङ्घीय तहमा चाहिँ समावेशी प्रतित्व सरकारमा हुन्थ्यो भने अब समानुपातिक प्रतित्व हुनुपर्छ भनेको छ र संसदमा समानुपातिक प्रतित्व जनसङ्ख्या आधारमा र अब मधेस केन्द्रित दलले त अझै सङ्घीय न्यायपालिका हुनुपर्छ भनेको छ। वास्तवमा यी चाहिँ कुराहरू स्वागत योग्य नै कुरा हो। जहाँसम्म सङ्घीय न्यायपालिका साथसाथै संवैधानिक इजलासबाट अब चाहिँ सङ्घीय संवैधानिक अदालत हुनुपर्छ भनेर मधेस केन्द्रित दलले भनिरहेको छ, त्यो पनि स्वागत योग्य कुरा छ। तर अर्को कुरा चाहिँ अङ्गीकृत नागरिकता लिने व्यक्तिहरू जो व्यक्तिहरू छन् त्यो चाहिँ राष्ट्रपति बन्न पाउने, प्रधानमन्त्री बन्न पाउने या आयोगका सदस्य अध्यक्ष बन्न पाउने भन्ने यो व्यवस्था वास्तवमा हरेक मुलुकमा संसारमै कहीँ पनि अङ्गीकृत नागरिकले फर्स्ट स्टेजको प्राप्त हुने, त्यसको राष्ट्रपति, राष्ट्राध्यक्ष या प्रधानमन्त्री हुन सक्ने अधिकार वास्तवमा धेरै मुलुकमा कहीँ पनि त्यसरी पाइँदैन। हालाकि इन्डियामा पनि सोनिया गान्धीले अहिले चाहिँ प्रधानमन्त्री किन हुन सकिनन्, त्यो पनि प्रश्न एकातर्फ छ। अर्को चाहिँ सीमारेखाको कुरा गर्दाखेरि सङ्घीय आयोग गठन गरेर त्यसले दिएको रिपोर्टमा गर्नुपर्छ भन्ने अवस्था हो भने सङ्घीय आयोगलाई दिएर संविधान संशोधन हुन पुग्छ, त्यस कारण त्यो पनि होइन। सङ्घीय आयोगलाई त्यो दिएर सीमारेखा संशोधन हुन सकिँदैन। सीमारेखा संशोधन हुने भनेको सङ्घीय संसद र कुन चाहिँ सम्बन्धित प्रादेशिक प्रदेश हो त्यसको सीमालाई छुने हो भने त्यतिखेर प्रदेशको पनि सहमतिको आधारमा गर्ने कुरा हो। यो पनि सङ्घीय आयोगलाई दिनु त्यो घातक हुन्छ र एउटा संसदीय शासन पद्धतिमा सङ्घीय संसदलाई दिएको अधिकार सङ्घीय आयोगलाई दिँदाखेरि सङ्घीय आयोग बनाउने भनेको सरकारले सरकारमा चाहिँ संविधान संशोधन हुन जान्छ, सरकारले पनि संशोधन गर्न सक्छ। त्यसै कारणले यो अवस्थामा वास्तवमा संसदीय शासन पद्धति र संसदको चाहिँ क्षेत्राधिकारको अन्त्य हुन पुग्छ। यो पनि दीर्घकालिक असर हो,
अब यहाँबाट मैले जान्न चाहिराखेको अहिले विश्लेषण भइराखेको चाहिँ सरकारले जुन निशान छाप परिवर्तनको लागि चाहिँ जसरी संविधान संशोधनको प्रस्ताव दर्ता गरेको छ त्यहीसँगै त्यो समानान्तर तरिकाले एउटै समयमा यी दुईवटा गैर सरकारी जुन विधेयकहरू संसदमा दर्ता हुँदै गर्दाखेरि यी दुई बीचको तपाईँले कतै त्यो सम्बन्ध देख्नुहुन्छ, कतै न कतै यो विषयान्तर गर्नको लागि आइराख्या भन्ने कुरा पनि आइराख्या छ। यो चाहिँ प्राविधिक रूपमा हेर्दाखेरि तपाईँ संविधानविदको रूपमा हेर्दाखेरि चाहिँ यी दुईटा विधेयकले चाहिँ अर्को जुन निशान छाप परिवर्तन गर्नको लागि बनेको विधेयकलाई असर गर्न सक्ने, विलम्ब हुन सक्ने विषय चाहिँ देखिन्छ कि देखिन्न?
त्यो एकदमै देखिन्छ। यसको कहीँ न कहीँ यसको तादात्म्यता यो निशाना छापसँग पनि छ। यो निशाना छापमा जुन चाहिँ नेपाल नक्सा छ त्यो नक्सालाई चाहिँ संशोधन नहोस् भन्ने चाहना चाहिँ कहीँ कहीँ कतै मधेस केन्द्रित दलले त्यो अभिष्ट पुरा गर्नलाई त्यो हो कि भन्ने एकातर्फ देखिन्छ। अर्कोतर्फ मधेस केन्द्रित दलले ल्याएको संशोधन प्रस्ताव, गैर सरकारी विधेयक प्रस्ताव जुन चाहिँ मधेस हिजो चाहिँ पहिलो संशोधन हुनु पूर्व या संविधान जारी गर्दाखेरि भारतीय पक्षबाट 7वटा बुँदा आएको थियो, त्यो बुँदालाई अहिले जस्ताको तस्तै नै केही फेरबदल गरेर ल्याउँदाखेरि कहीँ कतै भारतीय पक्षबाट नै मधेस केन्द्रित दललाई उचालेर ती बुँदाहरूलाई अहिले गैर सरकारी विधेयकको रूपमा आएर त्यो संशोधन गर, यदि संशोधन गर्दैनस् भने हामी निशाना छापमा पनि दुई तिहाई पुर्याउन सक्दैनौँ, त्यस कारण त्यो निशाना छाप संशोधन गर्छौ भने यो पनि संशोधन गर भनेर 7वटा बुँदा पनि हिजो इन्डियाले जे भनेको थियो त्यो कुरा पनि फेरि घुमी फेरि रुम्जाटार भनेपछि त्यही पुग्ने गरी नै इन्डियाले जे चाहेको थियो त्यही हुन सक्ने हो कि भन्ने पनि एकातर्फ देखिन्छ। नेपाली काङ्ग्रेसले जुन पेश गरेको छ कतिपय कुरा नेपाली काङ्ग्रेसले पनि यसको गहिरो अध्ययन नगरिकन, यसको दीर्घकालिक असर के पर्न सक्छ त्यसको अध्ययन नगरिकन या आयोगलाई, भाषा आयोगलाई दिने संविधान संशोधन हुन सक्ने गरी अनुसूचीमा राख्ने गरी त्यो नेपाली काङ्ग्रेसले ल्याएको छ, त्यो पनि गलत देखिन्छ। भनेपछि अर्को चाहिँ संहिताको एउटा सुन्दर पक्ष भनेको एउटा तल्लो तहको सरकारदेखि माथिल्लो तहको सरकारसम्म बटन टु अपसम्म जाने जुन समानुपातिक प्रतित्व हो, समावेशी प्रतित्व हो या तल्ला तहका सरकारका इलेक्ट्रल कलेजबाट चाहिँ राष्ट्रिय सभासम्म निर्वाचन गर्ने त्यसलाई पनि अन्त्य गर्न सक्ने खालको पनि यो कतै घुमाइफिराइ आएको अवस्था देखिन्छ। त्यो भनेपछि सङ्घीयताको सबैभन्दा महत्त्वपूर्ण यो संविधानको दुईटा मोडल, एउटा सङ्घीयताको मोडल, अर्को समावेशिताको मोडल। एकातर्फ समावेशिता हुनुपर्छ, समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, जनसङ्ख्या आधारमा भनिएको छ। अर्कोतर्फ चाहिँ तल्ला तहका सरकारबाट प्रतिनिधित्व हुने, राष्ट्रिय सभामासम्म जाने, महिलाको 1/3 प्रतिनिधित्व हुने, मधेसी, दलित, जनजाति, आदिवासी, खस, आर्य सबैको प्रतिनिधित्व हुने कुरालाई चाहिँ अन्त्य गर्न खोजिँदैछ। उनीहरूको राइट टु इलेक्ट्रोल कलेजलाई पनि अन्त्य गर्न खोजिँदैछ। भनेपछि सङ्घीयताको एउटा सुन्दर पक्ष पनि अन्त्य हुन्छ। भनेपछि अब स्थानीय तहको जुन चाहिँ स्थानीय तहका सरकार छन् त्यो सरकारलाई पनि सङ्घीयतामा नसमेट्ने गर्ने खालको पनि कहीँ कतै एकातर्फ यो गैर सरकारी विधेयकबाट त्यो देखिन्छ। त्यसले चाहिँ सङ्घीयतालाई पनि अन्त्य गर्न सक्ने दीर्घकालीन असर पर्छ भन्ने मलाई लाग्छ।
जस्तो अलि खुलाएर नै जस्तो यहाँले भन्नुभयो सङ्घीय आयोगको गठनको सन्दर्भमा अघि यहाँले सङ्केत पनि गर्नुभएको थियो कि जस्तो प्रदेशको सङ्ख्या तथा सीमाङ्कनको हेरफेरको सन्दर्भमा यसले चाहिँ अहिले यो निशान छापको सन्दर्भमा कतै न कतै फेरि हामीले प्रदेश नम्बर अहिले पनि रहेको सुदूरपश्चिमकै कुराकानी गर्दै गर्दाखेरि अन्य प्रदेशको पनि एउटा न एउटा प्रदेशको त त्यो सिमाना पनि बढ्ने सन्दर्भ पनि छ, त्यसलाई पनि असर गर्ने हिसाबले चाहिँ यो सङ्घीय आयोगको गठनको जुन प्रावधान राखिएको अवस्था छ यसलाई चाहिँ कसरी हेर्ने, यो चाहिँ त्यससँग प्रत्यक्ष जोडिन्छ, अलि स्पष्ट शब्दमा बुझ्ने भाषामा बताइदिनुहोस् न।
होइन, सङ्घीय आयोगलाई सीमारेखाको क्षेत्राधिकार दिने गरी जुन अहिले संविधान संशोधन गरियो भने सङ्घीय आयोगलाई त्यो राइट हुन्छ हुँदैन? पहिलो कुरा, सङ्घीय आयोगको सीमारेखालाई संशोधन गर्न सक्ने अथवा उसले जे सिफारिस गर्छ त्यही नै संशोधन गरेर जाने भनेर अहिलेको संविधान संशोधन गरेर त्यो अधिकार डेलिगेट दियो भने त्यो अवस्था के हुनसक्छ भन्दाखेरि सङ्घीय आयोग आफैमा संसद बन्न पुग्छ र निशाना छाप भनेको मा जुन नक्सा चाहिँ सीमाङ्कनको कुरामा त्यहाँ जोडिन्छ, सीमारेखा जोडिन्छ, त्यो जोडिँदाखेरि सङ्घीय आयोगलाई दिँदा बित्तिकै एज ए होल सङ्घीय आयोगको अधिकार मा चाहिँ अहिले संशोधन भइदिएन भने त्यो पनि संशोधन हुँदैन। सीमारेखाकै सन्दर्भ राख्दछ यो नक्साले पनि। त्यसै कारणले गर्दाखेरि यो गैर सरकारी विधेयकले यो अवस्था गर्दाखेरि यो भोलि चाहिँ हाम्रो नक्सा नै संशोधन हुन सक्ने स्थिति रहँदैन, किनभने सीमारेखाहरूको सङ्घीय आयोगलाई दिन पर्यो। सङ्घीय आयोगको चाहिँ क्षेत्राधिकार संसदको डोमिनेन्ट पावर होइन, एक्सक्लुसिभ पावर होइन, एउटा लेजिस्लेटिभ विस्डम त्यसभित्र हुँदैन, सरकारले गठन गर्ने हुन्छ। सरकारले गठन गरेको कुराबाट अब सीमारेखा कोरिन्छ भन्छ, त्यसलाई चाहिँ संसदबाट कहीँ कतैबाट पनि हामीले रेटिफाई गर्ने या दुई तिहाई पारित गरिएन भने सरकारले जे चाहन्छ त्यही आधारमा सीमारेखाहरू चेन्ज हुन सक्ने र सीमारेखाहरू संशोधन गर्ने या नगर्ने कुरा पनि त्यहाँ जान सक्छ। त्यस कारणले यसको दीर्घकालिक असर निशाना छापमा पनि पर्छ।
अनि अहिले उठिराखेको अर्को प्रश्न भनेको जस्तो मधेस केन्द्रित दलले र नेपाली कङ्ग्रेसका पनि केही सांसदले जुन कुरा उठाइराख्नु भएको छ, यो कुरा त उहाँहरूले जति बेला स्थानीय तहको निर्वाचन बहिष्कार गर्दै गर्दाखेरि पनि पछि फेरि प्रदेश र केन्द्रकोमा चाहिँ उहाँहरू आउनुभयो, त्यति बेला पनि उहाँहरूको जनमत चाहिँ त्यो दुई तिहाई ल्याएर संविधानै संशोधन गरेर उहाँहरूले भने जस्तो त भएन। त्यति बेला जो चाहिँ संविधान जारी गरिराखेका शक्ति थियो उसले नै जितेर सरकार नै उसको बनिराखेको अवस्थामा यो संविधानको लगातार चाहिँ आइराखेको छ, जुन प्रस्ताव संविधान संशोधनको कुरा बारम्बार उठ्ने गरेको छ, सत्तामा पुग्दाखेरि पनि त्यहाँबाट बाहिर निस्किँदै गर्दाखेरि पनि यसको औचित्यमाथि नै प्रश्न उठाउने समय चाहिँ भएकै भएन। यो अनावश्यक रूपमा चाहिँ उठिराखेको छ भन्न चाहिँ हामीले मिल्छ कि मिल्दैन?
होइन, अब संविधान संशोधन प्रस्ताव ल्याउनलाई अनावश्यक त भन्न सकिँदैन। त्यसले चाहिँ पर्ने प्रभाव, दीर्घकालिक असर र सङ्घीयता समावेशलाई के असर पार्छ त्यसलाई चाहिँ हेर्न सकिन्छ। जब हिजो नेपाली काङ्ग्रेस र कोलिसन गभर्मेन्ट भएको राजपा समेतका त्यही दलहरूले प्रस्ताव राख्दाखेरि नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि आखिर राजपा समेतले ल्याएको प्रस्ताव अस्वीकृत भएको अवस्था थियो। भनेपछि यो अवस्थामा अहिले आएर जुन कोलिसन गभर्मेन्ट हिजोको अवस्थाको सँगसँगै अहिले पनि सँगसँगै आउँदाखेरि अब नेपाली काङ्ग्रेसमा त लोकतान्त्रिक पार्टी हो, वास्तवमा एउटा पुरानो पार्टी हो, यसले चाहिँ सङ्घीयता समावेशतालाई असर पार्ने गरी ल्यायो भन्नलाई हामीले त्यसरी इन्डियासँग जोडिएर यसले गर्यो भन्न त सकिँदैन। तर यसको चाहिँ दीर्घकालिक असर यो पर्छ पर्दैन भन्ने कुरो गहिरो अध्ययन गरेर नेपाली काङ्ग्रेसले ल्याउनु पर्थ्यो। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो निशाना छापसँग दुईटै गैर सरकारी विधेयकले या सङ्घीय आयोगलाई चाहिँ दिने गरी अधिकार प्रक्षेपण गर्ने गरी त्यो दिँदाखेरि संसदको अधिकारहरू छेदविच्छेद हुन सक्छ, सङ्घीय संसदको अधिकारहरू यो संशोधित भएर जान सक्छ। त्यस कारणले यस्ता कार्यहरू वास्तवमा एकदमै गहन तरिकाले अध्ययन अनुसन्धान गर्नलाई बरु संविधान संशोधनको के के कुराहरू संशोधन गर्नुपर्छ, के के संशोधन गर्नलाई पर्दैन भन्ने कुरालाई उच्चस्तरीय संविधान संशोधन आयोग गठन गरेर यसलाई टुङ्गाउने र कम्तीमा निशाना छापलाई चाहिँ अहिले एउटा चाहिँ प्रमाणको रूपमा जुन राजनीतिक र प्रशासनिक नक्साहरू सार्वजनिक भएको छ त्यसलाई निशाना छापमा पनि संशोधन गरेर सबै दलहरूको लागि कन्फिडेन्समा ल्याएर अहिलेको रुलिङ पार्टीले त्यति चाहिँ डाइलग गरेर चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण अहिले हतारमा संशोधन प्रस्ताव ल्याएर वास्तवमा चाहिँ संहिता समावेशता र संविधान सभाले ल्याएको ओरिजिनल कन्स्टिट्युसनलाई पनि असर पर्न सक्छ। यो काम चाहिँ वास्तवमा पहिलो चाहिँ जिम्मेवारी नेपाली काङ्ग्रेसले लिएर यसलाई चाहिँ बरु डाइलगबाट रुलिङ पार्टीसँग डाइलग गरेर छलफल चलाएर एउटा उच्चस्तरीय आयोग गठन गरेर त्यसलाई अध्ययन गर्न दिँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अहिले अब यो संवैधानिक कुरा भयो, अहिले राजनैतिक प्रश्न गर्दाखेरि चाहिँ जसरी आम नागरिकहरूमा पनि सरकारले जुन दृढताको साथमा सिमानाको सन्दर्भमा र लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा जुन अडान राख्यो, त्यसपछि चाहिँ संविधान संशोधन भइसकेपछि, निशान छाप परिवर्तन भइसकेपछि चाहिँ नेपालको सम्पूर्ण राजनैतिक शक्ति एक छ यो सवालमा भन्ने कुरा चाहिँ भारतले पनि महसुस गर्ने गरी चाहिँ आउँदैछ भन्दै गर्दाखेरि चाहिँ जे आजको दिनमा देखिया छ नि, यसमा चाहिँ यहाँले हाम्रो भित्रै अथवा नेपालभित्रकै शक्तिहरू जो संविधान संशोधनको कुराहरू हिजोको दिनमा गरिराखेका थिए उनीहरूको स्वतःस्फूर्त निर्णयको रूपमा यसलाई हेर्नुहुन्छ कि यसमा चाहिँ कतै न कतै बाहिरी चलखेलको कुरा पनि देख्नुहुन्छ?
सरकारले लिम्पियाधुरा।
अब निशाना छापसम्म या राजनीतिक या प्रशासनिक नक्सा सार्वजनिक गर्दाखेरि अपोजिसनमा रहेको नेपाली काङ्ग्रेस पनि एकट्ठा थियो र त्यतिखेरसम्म ऊ चाहिँ अहिलेको रुलिङ पार्टीलाई पनि सहयोग गर्ने भन्ने वचनबद्धता गरेर उसले निर्णय पनि गरिसकेको छ। हालाकि त्यो निशाना छापको हकमा चाहिँ सीमारेखाको हकमा नेपाली काङ्ग्रेस पनि एक ठाउँमा छ भन्ने मलाई लाग्छ। त्यसलाई अहिले आशंका गर्नुपर्ने स्थिति छैन। जहाँसम्म सीमारेखा जोडिने भनेको अहिलेको नेपाली काङ्ग्रेसले पेश गरेको गैर सरकारी विधेयक, राजा बहादुरले पेश गरेको गैर सरकारी विधेयक, त्यसमा जोडिने विषयवस्तु फेरि सीमारेखाको संशोधन चाहिँ सङ्घीय आयोगलाई दिएर गर्ने भनेर संशोधन गरियो भने यसले डेभिएसन क्रिएट गर्न सक्छ र डेभिएसन हुन्छ र जुन चाहिँ एउटा राष्ट्रिय एकताको जुन चाहिँ एउटा एकट्ठा रूपमा सबै पार्टीहरू एक ठाउँमा थिए, एउटा राष्ट्र राष्ट्रियता लिम्पियाधुरा या कालापानी या लिपुलेख हाम्रो सुगौली सन्धिले जुन सन्धि भएको थियो धारा 5 ले नै कालीभन्दा वेस्ट अफ काली, कालीभन्दा पश्चिमको भूभागहरू नेपालले गुमायो र काली र कालीभन्दा अगाडिका भूभागहरू नेपालकै हो भन्ने सन्धि छ। त्यो सन्धि चाहिँ अहिलेसम्म बदल भएको अवस्था देखिँदैन भने त्यो सन्धिको लेजिटिमेसीलाई सीमारेखा को वास्तवमा राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्दा त्यसले वैधानिकता प्राप्त गरेको थियो। तर हालाकि चाहिँ अन्तर्राष्ट्रिय कानुनमा नेपालले मात्रै गरेर या इन्डियाले मात्रै गरेर त्यसको वैधानिकता प्राप्त गर्न सक्दैन। दुवै राष्ट्रले राजनीतिक नक्साहरू सार्वजनिक गर्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय कानुनको आँखामा। त्यो सार्वजनिक गर्नको लागि एउटा कूटनीतिक वार्ता या पोलिटिकल नेगोसिएसन गर्नलाई नेपाली काङ्ग्रेस पनि रुलिङ पार्टीसँग एक ठाउँमा उभिएको थियो। हालाकि मधेस केन्द्रित दलहरूले यसमा टाउको दुखाइरहेको अवस्था थियो र यसलाई चाहिँ त्यति समर्थन जनाएको अवस्था थिएन। भने अहिलेको अवस्थामा त अब नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दल पनि फेरि विभाजित हुने स्थिति देखियो, अर्थात् छुट्टा छुट्टै रूपमा र अहिलेको एकता जुन एक रूपमा देखिएको थियो त्यो एकता चाहिँ टुट्ने स्थिति हुन सक्छ कि या संविधान संशोधन गर्ने नाममा कतै चलखेल भएर यो आयो कि भन्ने कुरालाई पनि कतै आशंका गर्ने ठाउँ पनि त्यहाँ देखिन्छ। अब हालाकि नेपाली काङ्ग्रेसले यो कुरामा कसरी हेर्छ?
अब अहिले नेपाल आफै पनि भारतलाई चाहिँ वार्ताको टेबलमा बसाउनको लागि चाहिँ उचै बाध्यकारी होस् भन्ने हिसाबले चाहिँ अगाडि बढिराखेको भन्दै गर्दाखेरि यो जुन नेपालमा जे देखिराखेको छ, संसदमा पनि जसरी अगाडि बढिराखेको छ, यसले चाहिँ भारतसँगको हाम्रो वार्ता यो जुन हामीले जुन भूमि हाम्रो रहेको छ र त्यहाँ भारतीय सुरक्षाकर्मी अहिले पनि रहिराखेको छ, उनीहरूलाई त्यो ठाउँबाट फिर्ता पठाउनको लागि जुन वार्ताको टेबलमा बस्दै गर्दाखेरि चाहिँ यो नेपालमा देखिएको यो किचलोले चाहिँ के असर गर्छ?
अब नेपालमा देखिएको दुईटा दुईटा सरकारी गैर सरकारी विधेयक आउँदाखेरि इन्डियालाई पनि के लाग्न सक्छ, अब एकता यिनीहरूमा छैन। जसरी चाहिँ सार्वजनिक गरिरहेको थियो नक्सा चाहिँ प्रशासनिक र राजनीतिक नक्सा, त्यतिखेर नेपाली कङ्ग्रेस पनि एकट्ठा एक ठाउँमा उभिएको थियो, रुलिङ पार्टीलाई सहयोग गरेको थियो, राष्ट्रिय एकतामा यिनीहरू अडिग छन् भन्ने कुरा थियो। तर अब इन्डियन सरकारलाई के लाग्न सक्छ भन्दाखेरि अब दुवैको चाहिँ गैर सरकारी विधेयक आएका छन् जहाँ चाहिँ सीमारेखासँग सम्बन्धित विषयमा एकमत रूपमा चाहिँ नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलले एउटै भाषामा ल्याएको अवस्था देखिन्छ धेरै कुराहरूमा। त्यस कारण यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो उदाहरूलाई संशोधन भएन भने यसले पनि रुलिङ पार्टीलाई सहयोग गर्दैन या दुई तिहाई पुग्दैन भन्ने पनि इन्डियन सरकारलाई लाग्न सक्छ र वास्तवमा राष्ट्रिय एकताको मा विखण्डन आउने या यसलाई चाहिँ खण्डित हुने स्थिति हुनसक्छ यो गैर सरकारी विधेयकले, यसले चाहिँ दीर्घकालीन असर पर्ने र इन्डियालाई चाहिँ अब हामीले वार्ता गर्नुपर्छ भनेर आह्वान गर्नुपर्ने, यो अगाडि अगाडि लाग्नुपर्ने ठाउँमा ऊ चाहिँ झन् पछि हट्न सक्ने र नेपालले चाहिँ आह्वान गर्दा पनि ऊ चाहिँ नआउने स्थिति पनि हुनसक्छ। त्यस कारणले एकता हुँदाखेरि इन्डियन सरकारलाई बढी चासो हुन्थ्यो, मिडियामा पनि चासो थियो र चाँडै वार्ता गर्नु छ, वार्ता टेबलमा आउनुपर्छ भन्ने उसलाई पनि लागेको थियो। तर अहिले यी सरकारी विधेयकहरू आउँदा, गैर सरकारी विधेयक आउँदाखेरि उसलाई चाहिँ के लाग्छ भन्दाखेरि अब चाहिँ नेपालका पार्टीहरू सबै खण्डित भए, अब एकता छैनन्, एकता हुन सक्दैन भन्ने उसलाई पनि लाग्न सक्छ। उसले चाहिँ आफ्नो कूटनीतिक भाषा प्रयोग गर्दाखेरि पनि डोमिनेट गर्न सक्ने ठाउँ चाहिँ प्रशस्त देखिन्छ। नेपाल चाहिँ तल पर्ने स्थिति पनि देखिन्छ। अर्थात् डिप्लोमेटिक डाइलग भनेको त वास्तवमा एउटा वार्ताको साँचो चाहिँ जसप्रति हुन्छ त्यसप्रति चाहिँ पल्लाभारी हुने हो। अब त्यो अवस्था चाहिँ नरहन सक्ने चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली र उहाँसँग हामीले जुन गैर सरकारी विधेयकको रूपमा दर्ता भइराखेका संविधान संशोधनका प्रस्तावहरू र त्यसको साथसाथमा सरकारले निशान छाप परिवर्तन गर्नको लागि जुन प्रस्ताव पेश गरेको छ, यो सन्दर्भमा चाहिँ यसले हाम्रो भूमि फिर्ता लिनको लागि जुन भूमि हाम्रै हो त्यो भूमिबाट चाहिँ भारतीय सैनिकलाई फिर्ता पठाउँदै त्यहाँ चाहिँ भोगचलन पनि हामीले गर्न पाउने स्थिति निर्माण गर्नको लागि हुने भनिएको वार्तालाई पार्न सक्ने असर आजको दिनमा जुन एकाएक रूपमा गैर सरकारी विधेयकहरू प्रस्तुत भइराखेको छ त्यस पछाडिको कारणको विषयमा पनि केन्द्रित रहेर हामीले उहाँसँग संवाद गऱ्यौँ र यसै विषयवस्तुलाई समेटेर अझै स्पष्ट रूपमा बुझ्नको लागि यहाँहरूलाई हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ। यो रिपोर्टले अझै स्पष्ट रूपमा यहाँहरूलाई जानकारी गराउनेछ। यति बेला भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। जाँदा जाँदै यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको नेपालको नक्सालाई संविधानको अङ्ग बनाउनको लागि संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गरेको छ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद।
नेपाल भारत सम्बन्ध अहिले पनि असमान र अन्यायपूर्ण रहेको जग जाहेर छ। नेपालमा राणा शासन हुँदा गरिएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिदेखि नेपाली भूमिमा भारतले सडक निर्माणको विषयसम्म आइपुग्दा हामी भारतबाट पाइला पाइलामा ठगिएका छौँ। सीमामा भारतले अतिक्रमण र बल मिच्याई कायमै राखेको छ। भारतले नेपालीलाई यसरी ठग्नुमा र नेपाली भूमि अतिक्रमण गर्नुमा नेपाली नेपालीबीच एकताको अभावले हो। हाम्रो राष्ट्रिय स्वार्थको विषयमा कति छिन्न भिन्न छौँ भन्ने पछिल्लो उदाहरण हो निशान छाप संशोधनको सम्बन्धमा बनेको विधेयकको समानान्तर अन्य विधेयक पनि प्रस्तुत हुनु। अवस्था सामान्य हुन्थ्यो भने फरक किसिमको संविधान संशोधन विधेयकलाई पनि एक राजनीतिक प्रक्रियाकै रूपमा आम नागरिकले ग्रहण गर्थे। देश यति बेला एकमतको साथ भारतलाई जवाफ दिनुपर्ने समयमा छ। फरक प्रस्ताव ल्याउने मनसाय नेपाली नागरिकले राम्रोसँग बुझेका छन्। कोही संसदमै नेपालको नक्सा बनाउनु अघि भारतसँग छलफल गर्नुपर्ने बताइरहेका छन् भने कोही नयाँ नक्सालाई संविधानको अङ्ग बनाउने जस्तो राष्ट्रिय महत्त्वको विषयमा पनि शर्त राख्नको लागि उद्धत छन्।
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है।
वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
हुन त देशभक्त नेपालीले उनीहरूलाई गतिलो जवाफ फर्काइसकेका छन्, तर पनि नेपालभित्र भारतीय चलखेल अहिलेसम्म पनि रोकिएको छैन।
नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नुपर्ने यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ।
लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सालाई निशान छापमा राख्न र भारतीय अतिक्रमणको विरुद्धमा नेपाल एकमत छ भन्ने सन्देश भारतलाई दिनको लागि गर्न लागि संविधान संशोधनकै समयमा किन अन्य संशोधन प्रस्ताव? आशंका गर्न सकिने पर्याप्त आधार छन्। जब सङ्घीय समाजवादीका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री हुँदै थिए, उनले सरकारमा सहभागिताको लागि संविधान संशोधनलाई पूर्व शर्त राख्नु उचित ठानेनन्। जब सत्ता बहिर्गमनको समय आयो अनि संविधान संशोधनको ढाल प्रयोग गरियो। राजपा नेपाल होस् या सङ्घीय समाजवादी वा अन्य पार्टी, सबैले विकासको मुद्दा भन्दा पनि अनावश्यक राजनीतिक मुद्दालाई सत्ताको भर्याङ बनाउने प्रवृत्ति देखिएको छ, जुन देशको लागि घातक हो। संविधान संशोधन गर्नै नहुने विषय होइन, जनताको अपेक्षा अनुसार संविधानलाई संशोधन गर्नुपर्छ। प्रत्येक स्वाभिमानी नेपालीले के बिर्सन हुँदैन भने नेपालमा अहिले जुन जुन विषयमा संविधान संशोधनको कुरा उठेको छ त्यसलाई अस्वीकार गरेको कारण नै नेपालमाथि भारतले 2072मा अमानवीय तरिकाले नाकाबन्दी लगाएको थियो 6 महिनासम्म। त्यति बेला 10 गजामा बसी नेपालतर्फ ढुङ्गा वर्षाउनेहरू नै अहिले संविधान संशोधनको लागि शर्तसहित जोडबल गरिरहेका छन्, जबकि 2074को आम निर्वाचनले संविधान संशोधनको विषय तत्काल आवश्यक नरहेको प्रश्न पारिसकेको छ। भोलि संविधान संशोधनको पक्षमा रहेका शक्ति निर्वाचन मार्फत आफ्नो एजेन्डालाई जनताबाट अनुमोदन गराउन सके भने सम्पूर्ण राज्यले स्वीकार्नुको विकल्प छैन। तर अहिले गलत समयमा फरक ढङ्गले संविधान संशोधनको कुरा उठाउनु देशहितमा छैन, किनकि जो जो संविधान संशोधनको फरक विधेयक लिएर संसद पुगेका छन् उनीहरूलाई पनि थाहा छ अहिले उनीहरूको प्रस्ताव पारित हुने अवस्था छैन। राष्ट्र सङ्गीन घडीमा उभिएका बेला आफ्ना स्वार्थ तेर्स्याएर मूल विषय र आवश्यकतालाई छायामा पार्ने गरी ल्याइएका प्रस्तावको पक्षमा को छ र? उनीहरूको स्वार्थलाई जनताले राम्ररी चिन्नेछन्। हलो अड्काएर गोरु चुट्ने जस्तो कार्य राष्ट्रको हित विपरीत हुनेछ, जनताले यसलाई सहने छैनन्।